नमस्कार, खास खबरमा यहाँलाई स्वागत छ। म पुष्कर खतिवडा। एरिना टेलिभिजनबाट प्रत्येक साताको मङ्गलबार र बिहिबार बेलुकी 8:30 बजे यो कार्यक्रम यहाँहरूमाझ नियमित पस्किँदै आइरहेका छौँ। दर्शकवृन्द, खास खबरमा कुनै पनि खास विषयवस्तुलाई श्रव्य दृश्य सामग्रीमा खास तवरबाट यहाँमाझ पस्कने गर्दछौँ। यहाँले रुचाउनु भएको कार्यक्रममा दर्ज हुन सफल भएको छ। खास खबर यहाँले प्रेषित गर्नुभएका प्रतिक्रियाबाट जान्न पाएका छौँ। धेरै समय धेरै ठाउँमा खास खबरका लागि एरिना टेलिभिजनको टिम र विशेष क्यामेरा विभागले आफ्नो दक्षता र आफ्नो कुशलतापूर्वक तवरले छायाङ्कन गरी तयार गरेको दृश्यमा हामी श्रव्य दृश्य सामग्री यहाँमाझ पस्किँदै आयौँ। दर्शकवृन्द, खास खबरको एक मात्र उद्देश्य कुनै पनि क्षेत्र या विशेष या विषयमा भएका विषयवस्तुलाई यहाँमाझ पस्किनु नै हो। खास खबरको आजको 110 श्रृङ्खलामा हामीले उठान गर्न खोजेको विषय रहेको छ बक्लौरी गाविसको किसानको वर्षेनीको पीडा। दर्शकवृन्द, एक किसानको मुख्य समस्या के हुन्छ? पानी परिदियोस्, सिँचाइको सम्भाव्यता होस्, उर्वर भूमि होस् अनि समय समयमा मल र बिउ बिजन पाइयोस् अनि काम गर्ने खेताला पाइउन्। यति भएपछि एक किसानले सबल तरिकाबाट खेती गर्न सक्छ, उब्जाउन सक्छ अनि त्यसलाई आफ्नो जीवनयापनमा लगाउन सक्छ। तर सबै बेला सबै ठाउँमा यस्तो नहुँदो रहेछ। बक्लौरी गाविसका किसानहरू मुख्यतः एक पीडामा छन्। यो पीडा कतिखेर आउँछ? यदि बक्लौरी केही गाविसको केही विषयवस्तुबाट भएको भए त ठिकै हो, तर बक्लौरी गाविससँग नजोडिएको र बक्लौरी गाविसले नगरेको पीडा बक्लौरीका गाविसका किसानले, विद्यार्थीले र विशेष पशुहरूले पनि भोग्नु परेको छ। यो पीडा हो धरान उपमहानगरपालिकाको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले प्रेषित गर्ने। यो पीडामा उनीहरूले फ्याँक्ने गरेको फोहोरमा फोहोरजन्य पदार्थ जो बगेर बक्लौरीको गाविससम्म आइपुग्छ र यो बक्लौरीको गाविससम्म आइपुग्नका लागि धरानको र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मेडिकलजन्य ती फोहोरहरू, सिरिन्जहरू, ती विभिन्न सिलाइनका बोतलहरू र रोग व्याधिले लतपतिएका फोहोरी चिजहरू खेतमा आइपुग्छन्, पशुहरूले खान्छन् र ती पशुहरू मर्ने पनि गरेका छन् अनि त्यसबाट महामारी फैलिन सक्ने भय छ अहिले बक्लौरी गाविसमा। तर सरकारवाला निकाय छैन, सुन्नेवाला कोही छैन र सुनेर यो समस्याको समाधान गरिदिने कोही छैन। आउनुहोस्, अबको लागि श्रव्य दृश्य सामग्री स्वरूप पस्किँदैछु कुशल कार्कीको क्यामेराले कैद गरेको दृश्यमा तयार पारिएको यो खास श्रव्य दृश्य सामग्री। यी दृश्यमा देखिएका नाराबाजी गर्ने अधिकांश विद्यार्थी र किसानको नारा सुन्नुहोस्। यी दर्जनौं मानिसले एकत्रित भई नाराबाजी गरिरहेको शब्द र स्थानलाई ध्यानले हेर्नुहोस्। दर्जन बढी मानिसहरू बक्लौरी गाविस आई यसरी नाराबाजी गर्नुको कारण हो धरान नगरको र बीपी प्रतिष्ठान धरानको फोहोर सेउती र सर्दु खोलाले बक्लौरी ल्याइ पुर्याउँछ। धरानको फोहोर बोक्दै सेउती र सर्दु खोला।
किसानका खेतमा धरानका संक्रमितका सुई। फोहोर फ्याँक्ने धरान, सहने बक्लौरी। धरान उपमहानगरपालिका र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका फोहोरलाई सम्बन्धित पक्षको लापरवाहले खहरे सर्दु र सेउती खोलामा फ्याँक्दा बगाउँदै बक्लौरीका स्थानीयको खेतमा मिसाउँदैछ। यो दृश्यमा हेर्नुहोस्, यहाँ देखिएका यी फोहोरहरू कुनै व्यक्ति विशेषले ल्याएर फ्याँकेका होइनन्। यी फोहोरहरू धरानबाट बग्दै बक्लौरी गाविसका किसानका खेतीसम्म आइपुगेको हो। दृश्यमा देखिएको यी प्लास्टिक बोतल, सिरिन्ज, निडिल, हेलमेट, कन्डम लगायतका फोहोरको उचित व्यवस्थापन नगरी धरानका सम्बन्धित पक्षले लापरवाह गर्दा यसबाट भोलि महामारी फैलिन सक्ने देखिन्छ। धरान उपमहानगरको फोहोर बक्लौरी गाविसमा। घोपा क्याम्पका सुई र सिलाइन किसानका खेतमा। बक्लौरीमा फोहोर ओसार्दै सेउती र सर्दु खोला। शिक्षा हासिल गर्न जानुपर्ने विद्यार्थी विद्यालय पोसाकमा आज यस नाराबाजीमा हिस्सा बन्नुको कारण हो। पढ्न जाँदा होस् वा आउँदा धरानका सुई सिरिन्ज जस्ता वस्तुले उनीहरूलाई समेत समस्या पारेको छ।
यस हाम्रो बक्लौरी गाविस एरियामा चाहिँ विभिन्न हस्पिटलहरूको फोहोरहरू आउने गर्छ, जस्तै त्यो घाउहरू सफा गरेको पेपरहरू अनि प्लास्टिकहरू अनि त्यो सिलेन पानीहरूको बोतलहरू अनि पछि इन्जेक्सनहरूको त्यो जता जता पायो त्यतै फालिराखेको हुन्छ, त्यस्तै त्यस्तै आउने गर्छ, जसकारण हामीलाई धेरै हानि पुर्याइरहेको छ।
विभिन्न रोगका संक्रमित र लागु औषध प्रयोगकर्तालाई प्रयोग गरिएको सुई सिरिन्ज वा अन्य नष्ट भएका वस्तु समेत बगेर यहाँ आइपुग्ने हुँदा भोलिका दिनमा यसले महामारी समेत फैल्याउन सक्दछ। प्लास्टिक जन्य पदार्थ धान खेती र बारीमा देखिने गरेको र यसले मानव जातिलाई खेती गर्न बाधा पुर्याउने तथा विभिन्न पशु तथा मानिसलाई समेत स्वास्थ्यमा प्रतिकूल असर पार्ने गरेको छ।
मानव जीवनमा चाहिने आवश्यक जति पानीदेखि लिएर दाना पानी सम्पूर्ण कुरोमा अब पशु पनि मान्छेले नै चाहिने हो वास्तवमा। ती सम्पूर्णमा चाहिँ वास्तविकता हेर्ने हो भने चाहिँ एकदमै असर गरेका छन्। अब मान्छेको त अब त्यो पैनीको उसमा चाहिँ खेतबारीमा चाहिँ त्यहाँका भएका फोहोरहरू प्लास्टिक भयो, कागज भयो, सिसी बोतल ती सबै चाहिँ आएर चाहिँ विभिन्न गर्छन्। अब त्यही खेत रोप्न जाँदा अथवा गोड्न जाँदाखेरि त्यो सिसाहरू भएका हुन्छन्। खोला नाला हुँदै गर्दाखेरि चाहिँ गाउँघरमै पनि जान्छन्, खेतबारीमा पनि जान्छन् र के के हुन्छ भने पशुहरू खान्छ, खाएपछि के हुन्छ भने त्यो पचाउन सक्दैन, नपचाएपछि त्यो रुमेनमा गएर चाहिँ बस्दो र त्यसले चाहिँ एकदमै नकारात्मक असर गर्छ र त्यो लास्टमा गएर चाहिँ केहीबाट नपचेपछि नउभएपछि पशुको मृत्यु नै हुन्छ। त्यसबाट चाहिँ कृषिलाई चाहिँ हाम्रो कृषि क्षेत्रमा पशुपालन क्षेत्रमा ठुलो नै हानि पुर्याएको छ।
बक्लौरीका खेतमा धरानका प्लास्टिक जन्य फोहोर। गृह कार्यसँग होइन, फोहोरसँग डराउँदै विद्यार्थी। धरानको फोहोरले बक्लौरीका पशुलाई बिरामी पार्दै। यो खोलालाई हेर्नुहोस्, यसका किनारमा देखिएका यी फोहोरलाई हेर्नुहोस्, जसबाट प्रष्ट छ यहाँको मुख्य समस्या। यस फोहोरले स्थानीयको स्वास्थ्यमा समस्या पारेको त छँदैछ, पोसाउन लागेको धान बाली लगायतका बालीलाई समेत असर गरेको छ। धान खेतीमा प्लास्टिक बसेर उत्पादनमा कमी आउनुको साथै धान तथा अन्नबाली रातो हुने तथा सेतो लागेर मर्ने गरेको छ। किसानलाई बाली उब्जाउन समस्या हुँदा पनि यस विषयलाई स्थानीय सरकारले तदारुकताका साथ रोक्न पहल नगरे आन्दोलन समेत गर्ने स्थानीय किसान बताउँछन्।
यो पटक पटक तपाईँको धरान नगरपालिकाले उनले चाहिँ डम्पिङ साइट नबनाइकन धरानभित्र भएका घोपा क्याम्पभित्र भएका सिरिन्ज, निडिल, हेलमेट, जुत्ता, चप्पलहरू उनीहरूले खहरे खोला, सेउती खोलाको भित्र चाहिँ लापरवाही तरिकाले फ्याँकेर आएका छन्। स्थानीय सरकार तपाईँको यहाँ विभिन्न राजनीतिक दलका नेताहरू हुनुहुन्छ, उहाँहरूले पहल कदमी नगर्ने, गाविस सचिव आज हामीले कार्यक्रम गर्छौँ भन्दा कार्यालय छोडेर हिँडिदिने, यो प्रक्रिया भइसकेपछि आज हामीले यो चाहिँ त्यो बन्दको लागि स्थानीय सरकारले पनि पहल गरोस् भन्नका लागि हामीले आज चाहिँ यो गाविस घेराउ कार्यक्रम गर्यौँ।
बक्लौरीको अन्नबालीमा धरानको अभिशाप, पोसाउने बालीलाई बिगार्दै धरानको फोहोर। फोहोरको व्यवस्थापनमा मौन छ सम्बन्धित निकाय। नदेख्ने, नसुन्ने र नबोल्ने फोहोर व्यवस्थापकहरू। सेउती र सर्दु खोलामा बक्लौरी गाविसले ल्याएको यो बाढी उपहारलाई हेर्नुहोस्। यहाँ plastic, helmet, syringe, needle, condom, foam लगायत संक्रमितका घाउ पुछेका कपास समेत बगेर आइपुगेका छन्।
यो खोलामा अब बिपी कोइरालाको मात्रै होइन कि त्यो बजारभरिको फोहोर चाहिँ यो खोलामा फाल्दो रहेछ। अनि यो खोलाले चाहिँ बगाएर ल्याएपछि यो चाहिँ माथि उठेपछि पानी बाढीको बेला यो हाम्रो बक्लौरीको 3 नम्बर, तपाईँले 6 नम्बर र 7 नम्बर समेतलाई 5 नम्बर समेतमा त्यो बोतल, सिसा, के के सिरिन्ज, निडिल, फोहोर चिजहरू सबै ल्याएर विभिन्न किसिमको चाहिँ सर्वरोगहरूको चाहिँ बढावा दिँदो रहेछ। त्यो गत सालको पनि कुरा चाहिँ कसैले सुनवाई गरेन। यो व्यवस्थापन हुनुपर्छ। अब नगरपालिकाले व्यवस्थापन गर्नुपर्छ यो कुरा, जसले गर्दा हाम्रो बक्लौरीवासीहरूमा चाहिँ अब स्वच्छ चाहिँ पानी, खाने पानीमा को चाहिँ हामी खान पाऊँ र हाम्रो जुन खेतलाई पनि असर गरेको छ, जसले चाहिँ किसानहरूले विरोध पनि गर्दै हुनुहुन्छ।
तर यस प्रकारको फोहोरको व्यवस्थापनका लागि बाहिर किसान र विद्यार्थी नाराबाजी गरिरहँदा सुन्नुपर्ने निकाय बक्लौरी गाविसका प्रमुख लीलाराज अधिकारीको अनुपस्थिति थियो।
निवेदन पत्रलाई हेर्नुहोस्। अन्ततः बक्लौरी गाविसका प्रमुख लीलाराज अधिकारीको अनुपस्थिति र सुन्न नचाहेको चाहब देखाउँदै पीडित स्थानीयले पत्र लेख्दै बक्लौरी गाउँ विकास समितिका प्रमुखको नाममा फोहोर पार्नेलाई कारवाहीको माग गरेका छन्। दर्शकबिन, यो खास श्रव्य दृश्य सामग्री हेरेपछि हामीले एक चिज सोच्नै पर्छ। हामीले नै उत्पादन गरेका फोहोर या हामीले उपयोग गरेका वस्तुका फोहोरहरू व्यवस्थापन कसले गर्ने? स्वयं हामीले। तर हामी गर्दैनौँ र लापरवाह भई त्यसलाई छोडिदिन्छौँ भने त्यसबाट पीडा पर्ने पक्षले त्यसको विरुद्ध आवाज किन नउठाउने? खास श्रव्य दृश्य सामग्रीमा देख्नुभयो कस्ता कस्ता फोहोरहरू त्यो खोला नालामा बग्दथे अनि ती खेत खेतका बिचमा पुग्दथे। त्यसले पारेको पशुलाई असर, त्यसले पारेको खेतीलाई असर र महामारी फैलिन सक्ने खतरा उत्तिकै छ। तर सम्बन्धित निकाय मौन छ अनि सम्बन्धित निकायले सुन्दै सुन्दैन। किन? आखिर कारण के त? के फोहोर व्यवस्थापनका लागि धरान उपमहानगरपालिका, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान के असक्षम छ? यदि असक्षम छ भने त्यो फोहोर उत्पादन गर्ने पनि उसलाई अधिकार हुँदैन। यदि उत्पादन गरेको फोहोर व्यवस्थापन गर्न सक्दैन भने जिम्मेवारीमा पदाधिकारी भएर बस्नुपर्ने कुनै औचित्य हुँदैन। हाम्रो ठाडो प्रश्न ती दुवै पक्षलाई अनि बक्लौरीका किसान, विद्यार्थी र त्यहाँका स्थानीय राजनीति गर्छु भन्नेलाई र स्थानीय सरकारलाई पनि आखिर के चाहन्छ त? अपेक्षा गरौँ यो सामग्री पछाडि पक्कै एकचोटि झकझकियोस् यस विषयमा सबै सम्बन्धित निकाय अनि समाधान होस् बक्लौरीको यो साझा समस्या। अर्को पटकको खेतीमा उनीहरूले यी फोहोरहरूलाई, यी नचाहिँदा रोग व्याध निम्त्याउन सक्ने, महामारी फैलाउन सक्ने यी फोहोरहरूलाई देख्नु र भोग्नु नपरोस्। यही अपेक्षाका साथ क्यामेरामा साथ दिनुहुने इन्टायर टिमसहित म पुष्कर खतिवडा पनि आजको खास खबरबाट आज्ञा चाहन्छु। नमस्ते, शुभरात्रि।